बिचौलियाको बिगबिगीले मर्कामा पर्दै आएका तनहुँ दुलेगौडाका किसान अब उपभोक्तासँग सिधै जोडिने भएका छन्। दुलेगौडा बजारमा सञ्चालन गरिएको कृषि बजारका 29 सटरमध्ये अधिकांश किसान आफैले भाडामा लिएर व्यापार गरिरहेका छन्। झन्डै 8 करोड रुपैयाँ पुँजीबाट स्थापित बजारमा 1700 किसानको लगानी रहेको छ।
हाम्रो यो शुक्ला कृषि पर्यटन सहकारीले सबैलाई कभर गर्ने हिसाबले यो एउटा शुक्ला कृषि बजार भनेर खोलेको छ। दैनिक 1200 देखि 1300 लिटर दुध आउँछ र यसमा हामीले कृषकहरूले उत्पादन गरेको फलफुल तरकारी, त्यसपछि चाहिँ यहाँ दुध र फेरि कृषकलाई चाहिएको चाहिँ तपाईँको दाना, चोकर, यहाँ भेटनरी, यहाँबाट चाहिँ तपाईँको व्यवस्थापन छ। अहिले हाम्रो यसको सेयर पुँजी भनेको 8 करोड छ र त्यसैबाट जग्गा भन्दा पनि हामीले समग्र कृषकलाई प्रत्येक घरलाई नै फर्म सम्झेका छौँ हामीले।
आफ्नै जग्गा हो?
सहकारी मार्फत सञ्चालित कृषि बजार सञ्चालनका लागि 8 करोड रुपियाँ लगानी गरिएको छ। मासिक 1,20,000 भाडा तिर्ने गरी खरिद गरिएको जग्गामा तयार सटर किसानलाई नै प्राथमिकताका साथ भाडामा दिइएको छ।
हामीलाई जुन अहिले यो कृषकहरूको उत्पादन र यहाँ चाहिँ उपभोक्तालाई चाहिँ तपाईँको अलिकति स्वच्छ खुवाउँ भन्ने हिसाबले नै हामीले चाहिँ यो एउटा अभियान सञ्चालन गरेका छौँ। सुरुमा छौँ हामी र यसलाई व्यापक हिसाबले अब लाँदैछौँ र अब केही समयपछि यो चाहिँ प्रत्येक किसानको घर घर पुग्ने हाम्रो लक्ष्य छ। अहिले पुगिएको पनि छ। विशेष त हामीले उत्पादक र उपभोक्ता दुइटैलाई नै अब मध्यनजर राखेर अघि बढेका हो।
बजारमा स्थानीय किसानले उत्पादन गरेको ताजा तरकारी बिक्री हुन थालेपछि उपभोक्ताले पनि सस्तो मूल्यमा सामान पाइरहेका छन्। बजारमा बिचौलियाको बिगबिगी हुँदा वास्तविक किसानले उचित मूल्य नपाउने र उपभोक्ताले अत्याधिक मूल्य तिर्नुपर्ने अवस्था अन्त्यका लागि किसानको यो प्रयास महत्त्वपूर्ण छ। यस्ता बजार स्थापनामा स्थानीय र प्रदेश सरकारले पनि पर्याप्त लगानी गर्ने वातावरण सिर्जना भए उपभोक्ता र किसान दुवैले प्रशस्त लाभ लिने र कृषि उत्पादनको पनि प्रवर्धन हुने अपेक्षा गर्न सकिन्छ। पवन पौडेल, तनहुँ।